नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स।
दाङमा बस दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु, 9 घाइते। राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। माघ 15 गतेसम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालयको निर्णय। र प्रधानमन्त्री कपमा आर्मी र पुलिसको विजयी सुरुवात। दाङमा बस दुर्घटना हुँदा 9 महिनाका एक शिशुको मृत्यु भएको छ। दुर्घटनामा परी थप 10 यात्रु घाइते भएका छन्। भारतको मोतिहारका असिर अलामको छोरा नानु अलामको दुर्घटनामा परी मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय भालुवाङका प्रमुख प्रहरी निरीक्षक भुवन भट्टले घाइते शिशुको उपचारका क्रममा बाँके स्थित कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको जानकारी दिए। उक्त घटनामा परी सुर्खेत छिन्चुर नगरपालिका वडा नम्बर 9 का 17 वर्षीय दिलबहादुर छेत्री, रौतहटको पूर्वाहा गाउँपालिका वडा नम्बर 6 का 34 वर्षीय रामविनायक कुर्मी, पर्साको वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 का 35 वर्षीय रतन शाही, भारत बिहारका 40 वर्षीय ससन्त खतुन, सोही ठाउँका एन्डिल आलक, बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 का 48 वर्षीय पूर्णप्रसाद पाण्डे, 38 वर्षीय पूर्णप्रसाद पाण्डे, बाँके कोहलपुर नगरपालिका वडा नम्बर 18 की 35 वर्षीय शान्तावली, हुम्ला तातोपानी गाउँपालिका वडा नम्बर 7 का 45 वर्षीय धनबहादुर राउत, सोही ठाउँका 52 वर्षीय गोरख राउत रहेको घाइते भएको प्रहरीले जानकारी दिएको छ। बसमा कुल 20 यात्रु सवार रहेका थिए। घाइते मध्ये अधिकांश डिस्चार्ज भइसकेका प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक भट्टले दोलाल खोला पुल नजिकै रहेको खाल्डोको कारण बस दुर्घटना भएको बताए। राजमार्गमै त्यहाँ नजिकै खाडलहरू छन्। उनले भने, जसले गर्दा पहिलो पटक आउने सवारी साधन थाहा नपाएर दुर्घटनामा परेको थुप्रै घटनाहरू छन्। यसअघि पनि उक्त क्षेत्रमा दुर्घटनाहरू भए पनि सडकका खाडल पुर्न कसैले ध्यान नदिएको उनले गुनासो गरे। शिक्षा मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सोमबार मन्त्रालयमा बसेको सचिवालय स्तरीय बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको सिफारिसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। आइतबार सीसीएमसीले वार्षिक बिदामा मिलान हुने गरी माघ 15 सम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालय समक्ष सिफारिस गरेको थियो। बिदाकै अवधिमा 12 देखि 17 वर्षसम्मका विद्यार्थी र 18 वर्षभन्दा माथिका सबै उमेर समूह र पूर्ण खोप लगाउन बाँकी शिक्षक, कर्मचारी तथा अभिभावकलाई खोप उपलब्ध गराउनु पनि सिफारिस गरिएको छ। विद्यालय बन्दको मोडालिटी सहितको पूर्ण जानकारी सहितको सूचना मन्त्रालयले जारी गर्ने तयारी गरेको छ। विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानका पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षा जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना हुने गरी सञ्चालन, परीक्षा केन्द्रमा मास्क र सेनिटाइजरको प्रयोग र भौतिक दूरीको प्रावधान कडाइका साथ परिपालना गराउने व्यवस्था मिलाउन शिक्षा मन्त्रालय समक्ष सिफारिस गरिएको थियो।
12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई त्यसमा चाहिँ नि त्यो विद्यालय बिदाको अवधिमा स्थानीय तहमा रहेको स्वास्थ्य चौकीसँग सम्पर्क गरेर समन्वय गरेर विद्यार्थीहरूलाई खोपको चाहिँ प्रबन्धहरू गर्ने भन्ने छ।
आगामी माघ 12 गतेदेखि हुने राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। आयोगले पुष 26 गते सोमबारबाट लागू हुने गरी राष्ट्रिय सभाको निर्वाचनका लागि आचार संहिता लागू गरेको हो। आजबाट लागू भएको आचार संहिता सङ्घीय सरकारदेखि प्रदेश सरकार, स्थानीय सरकार, गैर सरकारी क्षेत्रहरू र सबै राज्यका निकायहरूलाई आचार संहिता लागू हुने निर्वाचन आयोगका सहसचिव कोमल प्रसाद धमलाले जानकारी दिए। सहसचिव धमलाले सरकारी, अर्ध सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई समेत निर्वाचन आयोगले जारी गरेको आचार संहिता लागू हुने बताए। उनका अनुसार निर्वाचन आयोगले आफ्नो कानुनी दायित्व निर्वाह गर्नुपर्ने निर्वाचनको समयमा आचार संहिता लागू गर्नुपर्ने हुन्छ। सहसचिव धमलाले यससँग सम्बन्धित सङ्घ संस्थाका कर्मचारीहरूलाई विदेश भ्रमण जान भने आयोगको पूर्व सहमति लिनुपर्ने बताए। सम्बन्धित उम्मेद्वारदेखि राजनीतिक दल, अन्य सङ्घ संस्थालाई आचार संहिता अध्ययन गर्न र आचार संहिताले हुँदैन भनेका काम नगर्न पनि उनले अपिल गरे। सहसचिव धमलाले कोरोनाले निर्वाचनका गतिविधिहरूलाई असर पारिरहे पनि कोरोनाबाट बच्न स्वास्थ्यका मापदण्ड पूर्ण पालना गराएर निर्वाचन गर्ने व्यवस्था मिलाएको बताए।
आज 26 गतेबाट जुन आचार संहिता लागू भएको छ, यो निर्वाचन सम्पन्न नहुन्जेल लागू हुन्छ।
सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा सोमबार पनि धरना दिइएको छ। नागरिक संघर्ष समितिको अगुवाई संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिइएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताए। उनीहरूले सरकारले आफ्नो नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाए। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप छ। धरनामा सहभागी भएकाहरूले हामी नेपाली बुवा आमाका सन्तान कहिलेसम्म अनागरिक बन्नुपर्ने, सरकार संविधान अनुसार नागरिकको व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको, कतिपय अवस्थामा गैर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउन गरेको तर त्यसको सुनवाई सरकारले नगरेको धरनामा बसेकाहरूको गुनासो छ।
हामीले नागरिकता नपाएको भएर, हामीलाई नागरिकताबाट वञ्चित गरिएको भएर हामीले चाहिँ यो आज हाम्रो आन्दोलनको दोस्रो दिन हो, हिजोदेखि सुरु गरेको होइन। यहाँ जो जो सबै देख्नुभएको छ नि, सबै चाहिँ हाम्रो नेपालको नागरिकताबाट वञ्चित छौँ हामी। त्यसैले यो हामीले नागरिकता पाउनुपर्छ भनेर हामी यो आन्दोलन बसेको।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार स्थानीय तहको निर्वाचन गर्न छोडेर लुटपाटमा लागेको आरोप लगाएका छन्। सङ्खुवासभा जिल्ला अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले फागुनमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने भए पनि सरकारको ध्यान यता नरहेको बताए। उनले भने, सरकार लुटपाटमा लागेको छ, चुनावतिर होइन। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा पहिलो पटक निर्वाचन भएको मितिको 2 महिना अगाडि नै नेतृत्व चयन हुनुपर्ने भए पनि त्यसको तयारी नभएको उनले बताए। ओलीले 2074 सालमा स्थानीय तहको पहिलो चरणको निर्वाचन वैशाखमा सम्पन्न भएकोले फागुनमा नै अहिले निर्वाचन हुनुपर्ने उल्लेख गरे। उनले भने, स्थानीय निर्वाचन सम्बन्धी ऐन अनुसार पहिलो पटक जुन मितिमा हुन्छ त्यसको 2 महिना अगाडि गरिसक्नुपर्छ। चरण चरणमा निर्वाचन भए पनि पहिलो चरणमा भएको मितिले 2 महिना अगाडि नै निर्वाचन हुनुपर्ने हो। 2074 को निर्वाचनको समय मानेर 2 महिना अगाडि निर्वाचन गरिसक्नुपर्छ भनेको फागुनमा गर्ने हो, तर फागुनमा निर्वाचन गर्न कुनै सम्भावना छैन। विगतमा पनि सरकारले स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर कर्मचारी मार्फत चलाएको स्मरण गर्दै अहिले पनि सोही प्रकारको षड्यन्त्र भइरहेको बताए। उनले भने, 2059 सालमा पनि जनप्रतिनिधिहरूको चुनाव गरेर म्याद थपिएन। त्यो बेला कर्मचारीको जिम्मा लगाइएको थियो। त्यसपछि स्थानीय तह पुङ्गा भए। पछि 2074 सालमा प्रतिनिधिको निर्वाचन भयो। अहिले फेरि सरकारले निर्वाचन गर्नमा शङ्का छ। अध्यक्ष ओलीले एमाले काम गर्न नसकेर सरकारबाट बाहिरिएको नभई दुनियाँ हल्लाउने गरी काम भएपछि ढलिएको बताए। विश्व बैंक, युनेस्को र WHOले समेत आफू नेतृत्वको सरकारको प्रशंसा गरेको उल्लेख गर्दै उनले भने, एमाले नेतृत्व गरेको सरकारका बेला नेपालको प्रशंसा विश्व बैंकले गरेको थियो। शिक्षाको क्षेत्रमा युनेस्कोले प्रशंसा गरेको थियो। स्वास्थ्यको क्षेत्रमा WHOले प्रशंसा गरेको थियो। स्रोत साधन नभए पनि कोभिड विरुद्ध लडेकोमा प्रशंसा गरेका थिए। तर षड्यन्त्र गरेर केही तत्त्वले हामीलाई हटाए। षड्यन्त्र सधैँ काम लाग्दैन। षड्यन्त्रकारीहरू जनताका माझ जान डराइरहेका छन्।
चुनावमा जान डराइरहेका छन्। म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने, चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताएका छन्। सोमबार पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा जनसहभागिता विषयक विचार गोष्ठीमा बोल्दै मन्त्री आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताएका हुन्। उनले पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक रहेको बताए। मन्त्री आलेले नेपालीहरूले आफूलाई नेपाली भन्ने हो भने पृथ्वीनारायण शाहलाई बिर्सन नहुने बताए। मन्त्री आलेले भने, पृथ्वीनारायण शाहलाई एक राजाको रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकको रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्छ।
यदि हामीले आफूलाई नेपाली हौँ भन्ने कुरामा गर्व गर्छौँ भने पृथ्वीनारायण शाहलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ र बिर्सनु पनि हुँदैन। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र सम्बन्धी, असंलग्न विदेश नीति सम्बन्धी, व्यापार सम्बन्धी, राज्य सञ्चालन सम्बन्धी जुन नीति र विचारहरू दिएका छन् ती दूर दृष्टियुक्त छन्।
यदि हामीले आफूलाई नेपाली हौं भन्ने कुरामा गर्व गर्छौं भने पृथ्वीनारायण शाहलाई हामीले कहिले बिर्सनु सक्दैनौं र बिर्सनु पनि हुँदैन। आफ्नो दिव्य उपदेशमा उहाँले व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र सम्बन्धी, अंशलक विदेशी नीति सम्बन्धी, व्यापार सम्बन्धी, राज्य सञ्चालन सम्बन्धी जुन नीति र विचारहरू दिएका छन् ती दूरदृष्टियता छन्। तिनको उपयोगिता र महत्व आज पनि त्यत्तिकै छ र तिनलाई हामीले ग्रहण गर्न अप्ठ्यारो मान्नु हुँदैन। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। त्रिवी मैदान किर्तिपुरमा भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 63 रनले पराजित गर्यो। पहिलो ब्याटिङ गरेको आर्मी 19.1 ओभरमा 116 रनमै अल आउट भयो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 17 बलमा 21 रन जोडे। हरि चौहानले 20 रन बटुले। बलिङमा कर्णालीका प्रसाद जैसीले 3 विकेट लिए। अनुज चुनराले 2 विकेट लिन सफल भए। बलिङमा आर्मीका जितेन्द्र मुखियाले 4 विकेट लिए। प्लेयर अफ the match भएका उनले 4 ओभरमा 15 रन दिए। सुसन भारी र साहब अलामले 2-2 विकेट लिए। यता मूलपानीमा भएको खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 2 रनले हरायो। पहिलो ब्याटिङ गरेको नेपाल पुलिस क्लबले 20 ओभरमा 8 विकेटको क्षतिमा 13 रन मात्र जोड्न सक्यो। पुलिसका लागि कुशल भर्तुलले 21 र पवन सराफले 20 रन जोडे। बलिङमा सुदूरपश्चिमका नारायण जोशी र आदित्य महताले 3-3 विकेट लिए। 14 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 9 विकेटको क्षतिमा 51 रनमा जोड्न सक्यो। सुदूरपश्चिमका लागि गजेन्द्र बोहराले 27 रन र नारायण जोशीले 22 रन जोडे। बलिङमा पुलिसका आरिफ शेखले 4 विकेट लिए। प्लेयर अफ the match भएका उनले 4 ओभरमा 9 रन मात्र खर्चिए। करुण केसी, दिपेन्द्र सिंह एरी र पवन सराफले 1-1 विकेट लिए। करणले अन्तिम 2 ओभरमा 3 रन लिँदा 1 विकेट लिएका थिए। 117 रनको लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमा 53 रनमा अल आउट भयो।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
दाङमा बस दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु, 9 घाइते। राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। माघ 15 गतेसम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालयको निर्णय। र प्रधानमन्त्री कपमा आर्मी र पुलिसको विजयी सुरुवात।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।